त्यस्तो अवस्थामा मैले उद्धार गरेर लिएर आएँ र तपाईँलाई पनि त्यो सबै कुराहरू देख्दाखेरि दाईबाट मन एकदम माया लागेर तपाईँ यहाँ आएर चाहिँ बिहा गर्नुभयो, मागेर लानुभयो। बिहा भइसके पछाडि आज 6 महिना नपुग्दै तपाईँहरू यस्तो कुरा गर्दाखेरि राम्रो हुन्न। दाईको गल्ती भयो भने एउटा कुरामा दाईले पनि बरु एक्सक्युज माग्नुहोस्, भाउजूको गल्ती भयो भने भाउजूले एक्सक्युज माग्नुहोस्, दुईजना निहुरेर आफ्नो सम्बन्धलाई राम्रो बनाउनुहोस् भनेर मैले हातै जोडेँ कयौँ पटक भनेर भन्दा भन्दैमा अनि एकैछिनमा त भाउजूले ऊ अब निस्केर हिँडिसकेको जस्तो छ भनेर भन्नुभयो। कहाँ निस्किनु भयो, के भन्नुभएको दाइलाई? म त यहीँ जसरी पनि अब त्यसो हो भने त म फोन राख्नुहोस्, म फोन गर्छु दाइलाई भने। अनि निस्किसकेपछि निस्केर माथिको भाइलाई सोधेको, अङ्कल गइसक्नुभयो भन्नुभयो एक्कासी। त्यसो भनेपछि अनि मैले दाइलाई फोन हानिहालेँ तुरुन्तै, उता फोन काटेर। अनि फोन काटेपछि मैले फोन हानेपछि दाइले फोन उठाउनु भयो। अनि म कहाँ जान्छु जान्छु बहिनी भन्नुभयो। होइन त्यसो नभन्नु दाइ, थपक्क यहीँ आउनुहोस्, जे छ तपाईँहरूको कुरा म यहीँ बसेर चाहिँ कुरा गर्छु, आउनु नि त तपाईँ यहाँ भनेर भने मैले। हुन्छ बहिनी के हुन्छ हेरौँ। होइन हुन्छ के हुन्छ नभन्नुहोस्, तपाईँसँग पैसा छैन भने पठाउमा आउनुहोस्, म यहाँ आएर पठाउको पैसा म आफै तिर्छु, जसरी हुन्छ दाइ प्लिज यहाँ आउनुहोस् है, म हात जोडेर भन्छु, म कुरेर बस्छु नि भने मैले। त्यसो भन्दा हुन्छ बहिनी म विचार गर्छु भन्नुभयो। अनि अलिकति बोली अलि त्यस्तै भावुक जस्तै भन्नुभयो। अनि मलाई पनि पीडा भयो फेरि, अब हिजो त्यस्तोसँग उ गरियो आज यस्तो भयो भने। बेलुका राति 10 बजेसम्म म यहाँ नानीहरू सबैलाई भन्दै उ गरेँ। अनि आउनुहुन्छ होला दाइ यहीँ, सबै कुरा यहीँ बसेर गरौँला नि त, के छ दाइ भाउजूकै कुराहरू सुनौला भनेर म एकदमै वेट गरेर बसेँ। दाइ आउनु भएन।
भर्खरै एउटा ब्रेकिङ न्युज हामीले प्राप्त गरेका छौँ। रिमा सापकोटाकोमा हामी आइपुगेका छौँ, यतिखेर आश्रममा छौँ र भर्खरै उहाँको स्ट्याटस देख्ने बित्तिकै के हो त वास्तविकता भनेर हामी सोध्न आएका छौँ। अम्बिका गजुरेल यतिखेर हराउनु भएको हामीले खबर प्राप्त गरेका छौँ। के हो त खास यो तपाईँले स्ट्याटस लेख्नु भएको रहेछ आज?
नमस्ते सबैजनालाई। अब यस्तो अम्बिका दाईको एक्कासी हिजो मलाई भाउजूकै उसबाट चाहिँ मलाई फोन आएको थियो होइन, मेसेन्जरमा।
हजुर।
म बाहिर अलिकति कामले बाहिर थिएँ, अब अनलाइन नभएको बेला उहाँले लगातार फोन गर्नुभएको रहेछ। उहाँहरूको त्यस्तै डिस्कस अलिकति त्यस्तै परेको रहेछ र मलाई फोन गर्नुभएछ भाउजूले। मलाई त्यस्तो सितिमिति भाउजूले कलै गर्नुहुन्न थियो। अनि म पछि यहाँ आइपुगिसके पछाडि अनलाइन भयो हुने बित्तिकै धेरै मिसकल देखेँ भाउजूको। अनि किन मलाई त कहिले मनिषा भाउजूले यसरी फोन गर्नुहुन्न थियो, के भएछ भनेर मैले फोन आफैले कल ब्याक गरिहालेँ, मेसेन्जरमा भिडियो कलै गरेँ। अनि गर्दाखेरि भाउजू के छ भन्दाखेरि उहाँले चाहिँ अनि के हुनु यस्तो यस्तो, अब मैले चाहिँ दाइलाई जुन ठाउँबाट उ गरेको तपाईँको दाइलाई त्यहीँ नै उ गरिदिनलाई लागेको छु भन्नुभयो एक्कासी। अनि किन यस्तो के भन्नुभएको, त्यस्तो नभन्नुहोस् प्लिज, यस्तो कुरा के सुन्नु परेको, 6 महिनाभित्रमा तपाईँहरूको के भयो र, प्लिज तपाईँहरू दुवैजना सम्बन्धलाई राम्रो बनाउनको लागि दुवैजनाले केही गल्ती दुवैजनाबाट भएको छ भने निहुरिनुहोस्, यस्तो तरिकाको कुरा नगर्नुहोस्, म सहन सक्दिनँ भने मैले। त्यसै गरी मलाई एकदम पीडा पनि भयो त्यस्तो कुरा सुन्दाखेरि। अनि त्यो भन्दै गर्दा होइन मलाई चाहिँ एकदमै के अरे दाइलाई के भने दाइ आफै जान्छु निस्किन्छु भन्नुभएको छ, त्यही भएर म बहिनीकोमै पुऱ्याइदिन्छु भनेको छु भने वास्तविक कुरा के हो म दुवैजनाबाट सुन्छु, तर अहिले यस्तो कुरा नगर्नुहोस्, अहिले रात ए यहाँ आउनुहोस्, तुरुन्तै यहाँ आउनुहोस् भन्नुभयो क्या मलाई, तुरुन्तै यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस् भन्नुभयो। म रात पर्न लागिसकेको छ, बुवा आमालाई खाना खुवाउने बेला भएको छ, अनि म कसरी त्यहाँ आउँ भाउजू, 5-6 बज्न लागिसकेको छ, म आउन सक्दिनँ नि त अहिले यतिखेर त, तपाईँहरू राम्रोसँग अहिले बस्नुहोस्, बरु भोलि बिहान म आउँछु, अनि सबै कुराहरू के हो कसो हो बुझेर कुरा गरौँला नि भनेर त्यस्तै कुरा गर्दा गर्दै खेरि चाहिँ अनि त्यस पछाडि एकछिनमा होइन भोलिको कुरा होइन आजै आउनुहोस्, तपाईँ जसरी नै आउनुहोस् भन्नुभयो। मैले भाउजू म आउन सक्दिनँ प्लिज, म हात जोडेर भन्छु, तपाईँहरू मिल्नुहोस्, राम्रोसँग बस्नुहोस्, आजको रात चाहिँ मिलेर बस्नुहोस्, भोलि बोल्न मन छैन भने दुवैजना नबोल्नुहोस् बरु, तर राम्रोसँग अहिले यतिखेर बस्नुहोस्, म भोलि बिहान आउँछु भनेपछि उहाँले होइन अनि धेरै कुराहरू त्यस्तै उहाँहरूको व्यवहारको कुराहरू सुनाउनु लाग्नुभयो। मैले भने यस्ता कुराहरू केही पनि नगर्नुहोस्, तपाईँहरूलाई मिल्नको लागि हिजो अनि नआइसके पछाडि दाइ आउनु भएन। मैले भाउजूलाई फेरि फोन गरेर नि भने दाइ यहाँ आउनु भएको छैन है भाउजू, कता जानुभयो के भयो भनेर भन्दाखेरि उहाँले चाहिँ परिवारतिर जोड्नु भएको थियो है, उहाँको दिदीहरूले यस्तो यस्तो भन्नुभएको थियो, कोठा खोजेर राखिदिन्छु भन्नुभएको थियो, उतै गयो होला नि भन्नुभयो। दाइलाई पछि कतिचोटि फोन गरेँ, फोनै उठाउनु भएन। मलाई एकदमै पीडा टेन्सन भयो रातभरि पनि। अनि बिहान पनि फोन, बिहान उठेर बिहानै फोन हान्छु, फोन उठाउनु भएन। पछि फोन गरेँ, फोन गर्दाखेरि दाइको एकदम त्यो सिरियस पाराले बोल्नुभयो। अनि म रातभरि यहीँ स्वयम्भूमा बसेँ बहिनी, हाफ कट्टु लाएर बहिनीले पठाएको लुगाको भरमा म निस्केको हो, त्यही लुगा लाएर चाहिँ म स्वयम्भूमा बसेँ।
भन्नुभयो। अनि तपाईँ किन यहाँ नआउनु भएको, म कति कुरेँ, यहाँ नानीहरू सबैजनाले अम्बिका दाई आउनुहुन्छ भनेर कुरेका थिए, तपाईँले किन यस्तो गर्नुभएको दाई, प्लिज तपाईँलाई काहीँ केही दुःख पऱ्यो आपत पऱ्यो भने यो माइती घर हो, म माइती घरमा आउँछु भन्नुहुन्थ्यो त, किन आउनु भएन तपाईँ, अन्त किन बाटोमा बस्नुभयो, तपाईँ फेरि पहिलाको दिनमा फर्किन्छु भनेर कदापि नसोच्नुहोस् है, तपाईँ एक्लो हुनुहुन्न नि भने मैले। अनि त्यो भन्दै गर्दा म आउँछु बहिनी, म एकछिनमा आउँछु, तर मलाई धेरै गाह्रो भएको छ, मलाई मनमा धेरै पीडा भएको छ भन्नुभयो। त्यसमा च्याट्ट फोन काट्नुभयो। पछि फेरि कतिचोटि फोन गरेँ, फोनै उठाउनु भएन। अब यस्तो भएपछि त दाइ त पक्कै पनि अब पहिलाको अवस्थामा पुग्न सक्नुहुन्छ भनेर मलाई धेरै नै पीडा भएर मेरो मोबाइलमा फोन हान्ने र अनि दाइका ती सबै कुराहरू हेर्ने भन्दा मलाई मेरो अरू केही पनि दिमागमा घुमेन। मलाई धेरै पीडा भयो, मैले त्यस्तो अवस्थामा ल्याएँ, त्यसरी बिहे गरेर पठाएँ, बरु बिहा नगरेको भए पनि यो दिन हुन्थेन होला जस्तो मलाई धेरै नै गाह्रो भयो। अनि मैले चाहिँ अति गाह्रो भएर मैले पोस्टमा अम्बिका दाइलाई जसरी जो मैले कहाँ खोज्न जाने एक्लै होइन, अनि मैले चाहिँ बरु कसैले देख्न सक्छ नि त, उहाँलाई त नदेख्ने कोही छैन, अस्ति त्यो चक्लेट बेच्दै नि हिँड्नु भएको भनेर नि सुनेको थिएँ। अनि पक्कै पनि कसैले चिन्नुहुन्छ देख्नुहुन्छ र समातेर यहाँ ल्याइदिनु होला दाइलाई भनेर चाहिँ मैले पोस्ट गर्न बाध्य भएर नै मैले अब भाउजू भन्नुहुन्छ उता उसको घर परिवारतिर गयो होला, दिदी बहिनीसँग भन्नुहुन्छ, उता मैले भान्जालाई फोन गरेँ उहाँ जानुभएको छैन भनेपछि त दाइ त बाटोमै कता अलपत्र अवस्थामा हुनुहुन्छ पक्कै। फेरि भनौँ न मान्छेलाई अब दाइले भाउजूलाई माया गर्नु भएकै हो, दाइ एकदम मायामै पागल हुनुहुन्छ है। अब अहिले एक्कासी त्यसो हुँदा झन् धेरै पीडामा गएर त दाइले जे पनि गर्न सक्नु होला, मलाई धेरै डर भएर चाहिँ मैले पोस्टमा दाइ जसरी हुन्छ सम्पर्कमा आउनुहोस्, हजुर एक्लो हुनुहुन्न, हामी सबै छौँ, मलाई धेरै पीडा भएको छ भनेर मैले पोस्ट गरेको अघि। र खोजी गर्न चाहिँ सबैजनालाई म आग्रह पनि गर्छु, खोजी गर्नु कस्तो भने फोन उठाउनु भएको छ म यहाँ छु भन्नुहुन्न, उहाँ एकदम पीडामा बोल्नुहुन्छ, फेरि पहिलाकै बाटो चाहिँ उहाँले दोहोऱ्याउनुहुन्छ कि पहिला अब त्यस्तो हम फाल्न पनि खोज्नु भएको भन्ने कुरा सुनिएको थियो होइन। त्यस्तो कष्टबाट चाहिँ बचाएर यहाँ ल्याएर त्यस्तो नयाँ जीवन पाइसकेको मान्छे फेरि त्यस्तो केही गर्नु चाहिँ मलाई धेरै डर लागेको छ। जसरी हुन्छ उहाँलाई चाहिँ जो कोहीले देखे पनि रिमा सेवा समाजमै एउटा ट्याक्सीमा हालेर ल्याइदिइहाल्ने र मलाई जानकारी गराइहाल्ने, ल्याइदिन सक्नु भएन भने मलाई जानकारी गराइदिनु भयो भने धेरै राम्रो हुन्छ र सकेसम्म चाहिँ ट्याक्सीमा राखेर ल्याइदिइहाल्नु भयो भने धेरै राम्रो हुन्छ भनेर चाहिँ मैले त्यो पोस्ट गरेँ। पोस्ट गर्ने बित्तिकै तपाईँहरू आउनुभयो, सुरज भाइ, हाम्रो विनिताहरू सबैजना आउनुभएको छ। त्यही नै आग्रह हो, दाइलाई जान भने अहिले हामी खोज्न पनि जान्छौँ, अब स्वयम्भूतिरै छु भन्नुहुन्छ जतिखेर, तर यहाँनिर भन्ने कुरो पत्ता छैन। अब भोलि भरे यस पीडाले गर्दाखेरि केही बाटो कुनै नराम्रो बाटो पो अँगाल्नुहुन्छ कि भन्ने कुराको एउटा डर हो होइन, त्यो चाहिँ नहोस् भनेर चाहिँ मलाई एकदम छिटोभन्दा छिटो दाइलाई यही छानोमा बरु ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा धारणा जागेर म एकदमै पीडा भएको छ मलाई। हिजो त्यस्तो अवस्थामा ल्याइयो, आज दाइ हुनुहुन्न। अब भाउजूसँगै हुँदाखेरि कति ढुक्क थिएँ, मैले कहिले फोन गरेर उहाँहरूलाई कति जेलसम्म फोन गर्नु भएन, उहाँहरू बरु दुई परिवार मिल्नुभयो होइन। मलाई आनन्द लाग्यो, ठिकै छ नि त, उहाँ उता घरपट्टि घर माइती गर्नुभएको छ, आमा दिदी बहिनी भन्नुभएको छ, उता आमाजु भनेर मान्न जानु भएको थियो भाउजू, सबै राम्रो भएको छन् भनेर म दङ्ग थिएँ। तर आज पीडा हुँदाखेरि मलाई धेरै पीडा भयो क्या, किनकि हिजो त्यस्तो राम्रो बनाइसकेका मान्छे आज फेरि यो अवस्थामा पुग्न लागिसक्नु भयो भनेपछि त यो त कस्तो भने मलाई एउटा आमालाई भएको पीडा जस्तै भइरहेछ अहिले।
यतिखेर छ नि रिमाजी, जस्तो दाइ हराउनु भएको छ होइन, मनमा पीडा त छँदैछ, आफ्नो ठाउँमा छ, कसरी अब यसलाई अब यो केसलाई कसरी अब मिलाउने प्रयासमा हुनुहुन्छ? जस्तो अब हिजोको दिनमा तपाईँले नै विवाह गरिदिनु भयो होइन, आज उहाँहरूको जोडीहरूलाई कसको दैवको आँखा लाग्यो या कसको आँखा लाग्यो?
यस्तो अब त्यो केही भन्न सकिनँ मैले। अब वास्तवमा भाउजूले दाइ त्यसरी हिँडिसकेपछि अलिकति पीडा जति मलाई पीडा भएको छ नि, म एउटा बहिनी बने, म पनि त जन्मै दिएको बहिनी त होइन होइन, मैले नि त्यसरी त्यो अवस्थामा लिएर आएँ, यसरी स्याहारेँ र यतिसम्मको कर्म गरेँ भनेपछि मभित्र त्यति धेरै माया पलायो दाइप्रति भनेपछि भाउजूमा पनि एउटा बुढा भनेर यो ठाउँबाट मागेर लगेर बिहा गरेर लगिसके पछाडि अलिकति माया भएर उहाँ पनि खोजीमा चाहिँ लाग्नुपर्ने, जहाँ भए नि आउनुहोस् बुढा जाऊँ भनेर फकाउनु पर्ने, फोनहरू गर्नुपर्ने हो।
हजुर
अब भाउजूले के के गरिरहनु भएको छ यो भाउजूलाई पनि सोध्नुपर्ने जरुरत छ।
होइन, मैले यस्तो हजुरको जब मैले स्ट्याटस देखेँ त्यसपछि मैले भाउजूसँग पनि कुराकानी गरेँ, म उतैबाट, म त्यतिखेर स्वयम्भूमा थिएँ होइन, उहाँले भन्नुभएको हामी पनि खोज्ने प्रयासमा छौँ, के हो कसो हो, बरु भोलि या पर्सि म रिमा म्यामकोमै आउँछु भनेर भन्नुभएको थियो उहाँले।
अब यहाँ आएर त मैले दाइलाई पहिला त दाइलाई ल्याउनु पऱ्यो नि, सबै मिलेर खोजौँ भन्नु पऱ्यो, लाग्नु पऱ्यो होइन। अनि
तर उहाँले यो पनि भन्नुभयो कि त्यो फोन मैले कल गर्ने बेलामा उहाँ हराउनु भएको छैन भन्ने कुरा पनि गर्नुभएको छ।
हराउनु त अब फोन उठाइरहनु भएको छ, हराउनु भएन, तर यहाँ छु भनेर उहाँले भनिरहनु भएको छैन। भरे नभन्दा नभन्दै काहीँ केही अप्ठ्यारोमा परेर केही गर्नुहुन्छ कि भन्ने मलाई चाहिँ यत्रो डर लागिरहेछ, भाउजूलाई पनि त्यो डर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो उहाँ हराइसकेपछि तपाईँले प्रहरी प्रशासनमा कुनै पहल कदम केही अगाडि बढाउनु भएको छ कि के छ?
यस्तो मैले अघि हाम्रो बुढानीलकण्ठ प्रहरीलाई फोन चाहिँ गरेँ, दाईको लोकेसन, किनकि फोन उठाइरहनु भएको छ नि त, उहाँले फोन उठाउनु भएको छ मात्रै यहाँ छु भन्नु भएको छैन र कोही लिन आउँछन् कि भनेर पनि त्यो गर्नु भएको छ कि भनेर चाहिँ अब उहाँहरूलाई त्यो एउटा ठाडो फोनको चाहिँ भयो। अब उहाँ भाउजूको उताबाट हिँड्नु भएको छ। अब भाउजूले भन्नुभएको छ परिवार कहाँ जान्छु भनेको छ, त्यहीँ जान्छ होला कि रिमाकोमै जान्छ होला भन्नुभएको छ। अब परिवारकोमा भनेको उता दिदीहरूकोमा हो। भान्जालाई मैले अघि सुरज भाइलाई फोन पनि गरेँ, सुजन भाइलाई, उहाँले भन्नुभयो आउनु भएको छैन, थाहै छैन, मेरो त फोनै उठाउनुहुन्न भन्नुभयो। मैले पनि फोन गर्दा मेरो फोन उठाउनु भएको छैन, यहाँ पनि आउनु भएको छैन, यत्र सबै कुरिरहेछौँ भनेपछि अब बिच बाटोमा कहाँनिर हुनुहुन्छ त दाइ भनेर चाहिँ अब चिन्तित छौँ।
हजुर,
प्रहरीलाई चाहिँ अब मैले दिने हो कि भाउजूले दिने हो कि के हो, यो अन्यलमा छु, मलाई नै थाहा भएन।
ल ठिक छ। त्यो अब हामी पनि खोज्न जाउँ होइन। यो भिडियो हामी धेरै लामो पनि नगरौँ होइन।
खोज्नै जाने हो अब। हजुर,
र दर्शकबिन, यो भिडियो हामीले लामो बनाउनु चाहेनौँ, किन भन्दा यो दुःखको भिडियो पनि रहेको छ। अम्बिका गजुरेल दाईलाई चाहिँ यदि तपाईँहरूले कतै देख्नुभएको खण्डमा हामीले स्क्रिनमा फोटो पनि राखिदिएका छौँ र तपाईँहरूले चिन्नु पनि हुन्छ। केही समय अगाडि सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्थ्यो दाई, यतिखेर हराउनु भएको छ। कतै देख्नुभएको खण्डमा स्क्रिनमा नम्बर छ, फोन गरेर सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।
रिमा सेवा समाजलाई पनि हजुरहरूले सम्पर्क गरिदिनु होला। फोन नम्बर 98 45 50 58 98, 98 45 50 58 98मा सम्पर्क गरेर मलाई खबर गरिदिनु होला। या त हजुरहरूले भेट्नुभयो भने अझ ल्याइदिनु भयो भने सबसे बेस्ट हुन्छ उहाँलाई। हामी पनि अहिले नै खोज्न जाँदैछौँ, त्यही स्वयम्भू एरियातिर भेटियो भने आफै साथमै लिएर आउनेछौँ।
उहाँले स्वयम्भू एरिया र कलङ्की एरिया भन्नुभएको छ नि धेरै जसो।
हो, बिहान चाहिँ मलाई हिजो रातभरि चाहिँ म स्वयम्भूमा बसेँ नानी, अहिले म कलङ्कीमा छु, म आउँछु नि त एकछिनमा मात्रै भन्नुभयो। मैले दाइ म कहाँ हुनुहुन्छ, म त्यहीँ लिन आउँछु क्या तपाईँलाई भन्दा पनि उहाँले म ए पर्दैन बहिनीलाई किन दुःख, म आफै आइहाल्छु नि मात्रै भन्नुभयो, अरू कुरा गर्नु भएन क्या।
जतिखेर उहाँले फोन गर्नुभएको थियो नि, उहाँको स्वास्थ्य अवस्थाबारे केही उहाँले केही भन्नुभएको थियो कि के छ त त्यसमा?
होइन, उहाँलाई त्यो चक्लेट बेचेर हिँड्दै गर्दा खुट्टामा चाहिँ त्यो एक्सरे गरेर हेरेको अरे, खुट्टा हड्डी चर्केको छ भनेको थियो अरे क्या डक्टरले।
हजुर।
अनि ब्यान्डेज बाँधेको छु भन्नुभएको थियो हिजो दुईजना बोल्दै गर्दा पनि मलाई त्यो कुरा भनिरहनु भएको थियो दाइले चाहिँ साइडबाट होइन। अनि त्यो खुट्टामा चाहिँ समस्या छ अरे दाइको। अब यसै पनि उहाँ त कमजोर, खुट्टा त उहाँको कमजोरै थियो नि त। अनि अब धेरै हिँडेर अब त्यो व्यापार गर्छु भनेर लाग्दाखेरिमा खुट्टामा चाहिँ अलिकति समस्या भएको छ अरे।
हुन्छ दर्शकबिन, स्क्रिनमा फोटो छ, तपाईँहरूले चिन्नुहुन्छ। अम्बिका दाईलाई कतै देख्नुभएको खण्डमा विशेष गरेर यो भिडियो कलङ्की र यतापट्टि स्वयम्भूमा भएका दर्शकहरूले विशेष ध्यान दिनुहुन अनुरोध गर्न चाहन्छु। हस् रिमाजी।
हस्, धन्यवाद।